नमस्कार, तपाईहरुलाई आज यो भिडियोमा हामी पोखरामा रहेको एक गुफाको बारेमा देखाउनेछौँ, जुन गुफा पोखराको मुख्य बजार र पोखराको चर्चित हस्पिटल मणिपाल हस्पिटलबाट अति नजिक छ र पोखराको मणिपाल हस्पिटलको गेटबाट जम्मा 20 मिनेटको पैदलमा यहाँ पुग्न सकिन्छ र पोखरामा रहेका अन्य गुफाहरूको दाँजोमै र पर्यटकीय सम्भावना बोकेको गुफा हुँदाहुँदै पनि प्रचार प्रसारको अभावमा त्यति चर्चामा छैन। यो गुफालाई वीरेन्द्र गुफा भनिन्छ र यो पोखराको वडा नम्बर 20 भलाम एकलेखे चिमिरे भन्ने ठाउँमा पर्दछ, जुन पोखराको मणिपाल हुँदै जान सकिन्छ र यहाँ जानको लागि राम्रो पिच सडक छ र यो पोखराको मणिपाल हस्पिटलबाट नजिकै छ। पानी त चुहिएको चुहिए छ है। पानी, यो पानी कहाँबाट आएको यो पानी बाबु?
यो वहाँ खन्जरी होला है सायद।
खन्जरी भनेको कता हो?
ए वहाँ सहर
यो चमेराले ठुम्दैन? अँ, तिन चारवटा आएको थियो अघि।
झ्याप्पै देखिन क्या।
हँ? ल हेर्नु न यो बस, ऊ चमेरा आएको यार, चमेरा आएको।
यहाँ ऊ
हँ?
माथि हेर्नु त, माथि सलक्कै हान्नु त हान्दैन, हान्दैन, माथि सलक्कै चमेरो।
हान्छ? हँ?
प्रायः जस्तो हान्दैन त।
हँ?
यिनीहरू बेलुकातिर हाम्रो घरतिर आउँछ।
हाम्रो त हान्दैन, हाम्रो हान्दैन।
तिमीहरू दिनदिनै आउँछौ यहाँ?
दिने आउनु
शनिबार।
किन मजा लाग्छ?
शनिबार।
कोही आयो भने
ए देखाउ न।
शनिबार।
आछी गरेर रहेछ चमेराले सब सब चमेरा
के हो यसको दिशा हो चमेराको?
खै यहाँबाट त सुस्मित।
बेला बेलामा सरसफाइ गर्नुपर्ने कि यहाँ है।
फेरि यहाँ फेरि अस्ति बनाउने मान्छेहरू आउनु थियो, पानी भ्याइसक्नु अहिले।
पानी त यहीँसम्म बगेरहेछ है।
अघि आउनु भएको छ चढ्नु मान्छे नि है।
यहाँ जति टाढो गयो त्यति साफ हुने कारण थियो कि।
यो त पुरै सेतो छ यो ढुङ्गा है, ठुलो रहेछ यो बिचमा आएपछि चाहिँ।
खै सुस्मित यहाँ देख त। फेरि योभन्दा अर्को गुफा चाहिँ फेरि यसरी हिँड्नुपर्छ।
निहुरेर
पुरै निहुरिनुपर्छ।
पुतली गुफा कता पर्छ? पुतली गुफा है
त्यहीँ तल के हेर नि, यहाँ यत्रो जोडिदिएको।
कता पर्छ त? देखेछ देखेँ पुतली गुफा है।
अनि त्योभन्दा सर्प गुफा पनि देखियो। जुन दाइ म गएको अनि गएदेखि
ए ठाउँमा हो बल्ल बल्ल भनेको कता हो?
अँ म नि दाइ र म र अलिक दाइसँग गएको।
सानो ठाउँ छ।
जानु अगाडि हेर्दा नि उत्तिकै, अगाडि हेर्दा नि उत्तिकै। उचाइमा चाहिँ डरै लाग्ने कि।
डर लाग्दैन?
लामो छ है यो गुफा त, लामो रहेछ नि त एकदम।
जङ्गल पुल्के रे।
त्यो चमेराहरू हेर्नुभयो,
चमेरा ए चमेरा खिच्नु त।
केही गर्दैन।
खिच्नु त केही गर्दैन।
अहिले यहाँनिर गएको त
अस्ति नै हामी हजुर अस्ति अङ्कलहरू आउनु थियो, आउँदाखेरि हामी खाइदिनु हुन्छ चमेराको एउटा सानोलाई खानै राख्यो
हो र।
अब साङ्ग्रो साङ्ग्रो सुरु भयो है।
साह्रो त मान्छेहरू फर्कले थाहा पाउने।
खै
ए साङ्ग्रो छ यता नजानु, लास्टै साङ्ग्रो छ।
म पनि फर्काउँछु।
फर्कम
ए जानै मिल्दैन ल हेर्नु त,
किन
हामी त गइएला गरे
पर्दैन सक्नु।
हो र? किन मोटो मान्छे छिर्दैन?
लास्टै साङ्ग्रो छ यो।
जाऊँ न जाऊँ,
जाने हो,
जाने हो?
भित्र छ कहाँसम्म पुगिन्छ, जाऊँ न।
जाने भए त उतै टाढा रहेछ।
यार मै ठोकियो यार।
जाने कि ज्ञानी अङ्कलहरू?
जाम जाम जाने हो, जाने हो।
ल आउनु,
छिर्नुहुन्छ अङ्कल?
खै छिरिन्न होला यार।
जानुहोस् है। यो त ऊ गुफा के भन्छ अरे, उता कि चमेली भन्छ नि, के भन्छ नि त्यो गुफालाई है,
के अरे
Oh my god,
त्यो चाहिँ के भन्छ
यहाँ त पाक्को पानी भयो है।
oh my god, what a adventure.
छिर्नु है।
ल जाऊ, ल ल ल जाऊ, म खिचिदिन्छु।
ऊ त्यहाँ हेर्नु त, त्यो काँडा
के हो यो?
ऊ हेर्नु त सब टाढा जस्तो।
के के जस्तो?
ए के हो यो?
गराङगुरु भयो भने त काँडै
के हो यो बाबु यो?
ओ के हो यो?
यो चमेराहरू पनि यहाँ बस्छन्।
चमेराहरू बस्छ। ए हेर्नु न भित्रभित्रमा,
ऊ त्यो अगाडि जाने हो।
यता यता अगाडि। ल ल आउनु
अब कता हो?
उता।
ए हजुर उता
डेन्जर रहेछ है। म नि आएको छैन है,
ल जाऊ जाऊ।
म नि आएको छैन अहिलेसम्म यता, फर्स्ट टाइम।
किन तिमीहरू नि आएन यहाँ? के हो यो?
म अहिलेसम्म आएको छैन।
ऊ त्यो बाल्दियो त सुस्मित।
कछुवाको सेप हो?
अँ
दुईटा ल्याउनु त सम्झी।
सब गोरो नै।
ए यो कछुवाको सेप हो?
कछुवाको सेप है। अँ कछुवाको सेप रहेछ।
यो सबभन्दा ठुलो, उताको सबभन्दा सानो।
ए माथि
कुन यो?
उता पनि कछुवाको सेप छ।
ए माथि रहेछ नि त ऊ त्यहाँ।
ए त्यहाँबाट
यो
माथि त्यो माथि बसेको,
माथि छिर्ने हो।
त्यो माथि बसेको।
यो गुफा सुरुमा छिर्दा चाक्लो भए पनि बिस्तारै भित्र प्रवेश गर्दै जाँदा यो गुफा साँघुरो साँघुरो हुँदै जान्छ र बिस्तारै साँघुरो हुँदै जान्छ र यो गुफामा भित्र भित्ताबाट पानीका थोपाहरू चुहिरहेका छन् र तलबाट पनि पानी बगिराखेको छ। र यो गुफामा भित्र प्रवेश गर्दै जाँदा चमेराहरू पनि हिँडेको देखिन्छ र विभिन्न कछुवा र अरू वस्तुहरूको पनि आकृतिहरू देख्न सकिन्छ यो भित्र गुफामा। र यहाँ बत्ती नजोडेको हुनाले बत्ती जडान गरिएको छैन, त्यसैले हामीलाई जान असहज भएर हामी जहाँसम्म छिर्न सक्यौँ त्यहाँसम्म पुग्यौँ र हामीलाई अप्ठ्यारो भएको हुनाले हामी पूर्ण रूपमा बाहिर निक्लिन सकेनौँ र यहाँबाट नै फर्क्यौँ हामी। र यो भिडियोमा देखेको यो खोला र बाहिर झरना पनि छ। यो प्राकृतिक हिसाबले त अति सुन्दर गुफा छ। यो प्रवेश गर्ने ठाउँको नजिकै हो, थोरै तल गएपछि खोला छ र झरना पनि छ।